मेरो फेरि डबल बानी थियो कि मम्मीसँग नै खाने बानी, मम्मीसँग खाने बानी हुँदाखेरि मम्मीसँग कराई खाने, लास्टमा कराई खाने, कराईमा त्यो मम्मीसँग कराईमा खाँदा खाँदा तपाईँको झ्यालबाट देखिहालेँ है मैले हेर्नुहोस्। अनि त्यसले मलाई आइज के खुकुरी देखाएर आइज के आइज भन्यो त्यसले मलाई। मैले त्यसलाई देख्ने बित्तिकै च्याठिएँ। अनि यसो बुवाको कन्नामा यसरी पछाडि बोकिदिनु थियो, त्यसरी यसरी हेर्छु मैले, त्यो त सर्लत्तै बाटो छेकेर सुत्दिने है। तपाईँको ट्याक्कै उता माथिबाट बाँसा झ्याङ्सै पुगेछ सर है। गफ कुरा फोनमा गर्दा गर्दा रातिको तपाईँको 11-12 बजी थियो होला। अनि त्यो बाँसा झ्याङमा आडामा गोठ छ, त्यहाँ फेरि एउटा घर छैन सर, बस मान्छे बस्ने घर छैन।
हजुर।
तपाईँको चाहिँ त्यो अलिक साँझको बेलामा हिँडेपछि त्यो पारिपट्टि क्या जङ्गलमा के के सर कराउने के त्यसै चिच्चाउने सर त्यहाँ त्यो बाटो हिँड्दाखेरि। अनि हिँड्दा हिँड्दै तपाईँको चाहिँ यसरी।
नमस्ते सम्पूर्णमा। सधैँ जस्तै यहाँहरूका लागि नयाँ नौला त्यस्तै डरलाग्दा रहस्यमय अनौठा र अलौकिक घटनाहरूको खोजी गर्ने क्रममा हामी यति बेला आइपुगेका छौँ तनहुँको डुम्रे भन्ने स्थानमा। र अहिले हामी एउटा सानो रिसोर्टमा एकजना हाम्रो अतिथिको आफ्ना अनुभवहरू हामी यहाँ आज सङ्कलन गर्ने क्रममा छौँ। र यहाँहरूका लागि जस्ताको तस्तै उहाँकै आवाजमा, उहाँकै शब्दमा र उहाँकै मुखबाट उहाँसँग घटेका ती घटना, रहस्यमय घटनाहरू जस्ताको तस्तै पस्कन जाँदैछौँ। सर्वप्रथम हाम्रा सम्पूर्ण दर्शकहरूलाई हाम्रो कार्यक्रममा हामी स्वागत गर्न चाहन्छौँ। त्यसै गरी हाम्रा दर्शकहरूसँग पनि यस्ता कुनै अनुभवहरू छन् भने यहाँहरूले पनि हामीलाई सम्झन सक्नुहुनेछ। यहाँहरूका पनि अनुभवहरूलाई पक्कै पनि हामीले हाम्रो मिडियाको माध्यमबाट सबैमाझ यसरी नै साझा गर्ने कोसिस गर्नेछौँ यहाँहरूकै घरसम्म आइपुगेर। र यसका लागि हामी सधैँ जस्तै हाम्रो नम्बर सेयर गर्न जाँदैछौँ। हाम्रो नम्बर रहेको छ, सम्पर्क नम्बर रहेको छ 9804128300, अर्थात् 9804128300। यसमा हाम्रो वाट्सएप पनि छ, यहाँहरूले वाट्सएपमा मेसेज अनि कल पनि गर्न सक्नुहुनेछ। यति भन्दै अब हामी हाम्रो कार्यक्रमको मुख्य विषय त वस्तुतर्फ जाँदैछौँ र सर्वप्रथम हाम्रा आजको अतिथिलाई हाम्रो कार्यक्रममा हामी स्वागत गर्न चाहन्छौँ। नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्ते सर, म सुनिल सुनार, हाल डुम्रे बजारबाट छु।
डुम्रे बजारमा बस्नुहुन्छ त्यति बेला?
हजुर सर, मेरो स्थायी ठेगाना चाहिँ पोखरा बेगनासताल 31 नम्बर हो।
हजुर। ए, तपाईँको स्थायी ठेगाना चाहिँ पोखरा बेगनासताल होइन?
हजुर सर।
र सुरु गरौँ सर, तपाईँको जीवनमा घटेका ती डरलाग्दा अनुभवहरू जसको बारेमा तपाईँले हामीलाई फोन मार्फत जानकारी गराउनु भयो र आज हामी तपाईँ सामु उपस्थित छौँ तपाईँको ती अनुभव लिनका लागि।
हजुर हजुर, ममा घटेको यो करिबन तपाईँको म 6 वर्षको हुँदाखेरिको घटना, सत्य घटना।
सुरु गरौँ। सत्य घटना।
6 वर्षको थिएँ भनेपछि आज म उमेर 35 वर्षको भएँ।
हजुर, तपाईँको बाल्यावस्थाको घटनाबाट हामी सुरु गर्न जाँदैछौँ होइन?
त्यो हजुर
तपाईँ 6 वर्षको हुँदाको घटना यो कुन ठाउँमा कहिले के गर्दै गर्दा?
90 6 96को भनौँ सर, 1996को इन्डियाको कहानी कथा हो क्या मेरो, सत्य घटना हो इन्डियाको।
हजुर। ए, 1996को। हजुर हजुर।
त्यो हामी चाहिँ त्यतिखेर कस्तो थियो त्यतिखेर होइन, त्यतिखेर बुवाको स्यालेरी पनि कम थियो।
बुवा केमा हुनुहुन्थ्यो?
बुवा चाहिँ त्यतिखेर भर्खर भर्खरै वेल्डिङ काम गर्नुहुन्थ्यो बम्बईमा।
ए ए
भर्खरै वेल्डिङ काम सिक्दै हुनुहुन्थ्यो बुवा। बुवाको स्यालेरी पनि त्यतिखेर खासै थिएन, 400 रुपियाँ महिनाको करिब थियो।
हजुर। ए
अनि हामी चाहिँ तपाईँको चाहिँ त्यति भिआइपी कोठामा बस्नु सक्थेनौँ क्या त्यतिखेर। हामी चाहिँ वन कम्पनीमा बस्थ्यौँ त्यतिखेर। अनि वन कम्पनीमा बस्दाखेरि एक दिन अचानकको कुरा भन्दाखेरि शुक्रबारको समय थियो। अब हामीहरू सबै पोखरेली इष्टमित्र सबै वहीँ थियौँ कि।
हजुर।
अनि उहाँ सबैले खसी काट्नु भएको थियो।
यो मुम्बईको कुन ठाउँमा सर? अहिले त मुम्बई भन्छ, पहिला त्यति बेला बम्बई भन्थे।
तारापुर, बम्बई थियौँ पहिला, तारापुर भन्ने ठाउँ हो यो। सबै नेपाली इष्टमित्रले खसी काटेको थियो शुक्रबारको समयमा। अनि मेरो बुवाले पनि त्यतिखेर खसी काटेर घरमा लिएर आउनुभएको थियो। ए साँझको रातिको बेला थियो। बुवाले र मैले चाहिँ खाना लाग्यौँ, खाना खायौँ, मम्मीले पकाउनु भयो खाना। खाना लाग्दाखेरि बुवाले खाएर उठ्नुभयो, बिस्तारै खाएर उठ्नुभयो। मेरो फेरि डबल बानी थियो कि मम्मीसँग नै खाने बानी, मम्मीसँग खाने बानी हुँदाखेरि मम्मीसँग कराई खाने, लास्टमा कराई खाने, कराईमा त्यो मम्मीसँग कराईमा खाँदा खाँदा तपाईँको झ्यालबाट देखिहालेँ है मैले हेर्नुहोस् है। ओहो, त्यो यस्तो डरलाग्दो चिज देखेँ मैले हेर्नुहोस्। त्यो अहिले भन्दा पनि काँडा मुनि चाहिँ त्यो सम्झिँदा पनि यस्तो डर लाग्दो, त्यसको अनुहार पुरै सेतो क्या सर, अनुहार तपाईँको पाउडर लगाएको छ अनुहार पुरै यहाँबाट तल घाँटीबाट तल त पुरै कालो के।
ओहो।
तपाईँको यहाँसम्म आउने गरेर पन्जा लगाएको छ। बुट पनि छ सर, यसको घोडा चाउने बुट छ। अनि त्यो तपाईँको झ्यालबाट मलाई चाहिँ यत्रो खुकुरी टाइपको के हतियार देखाएर आइज के आइज भनेर बोलायो मलाई सर।
केटा मान्छे छ?
अँ, केटा मान्छे भुत सर।
अनि के छ त्यसले माथि कालो भन्नुभयो नि?
हजुर।
कपडा चाहिँ माथि छ कि छैन?
भनेको त कपडा त पुरै कोट जस्तो टाइपको के, ल लङ बुट चाहिँ त्यो लङ कोट हुन्छ नि, त्यस्तै लङ कोट जस्तो लगाएको थियो।
ए, कालो कपडा।
बुट पनि तपाईँको चाहिँ यहाँ घोडा आउने, अनि हातमा पन्जा लगाएको, मुख चाहिँ पुरै सेतो के। अनि त्यसले मलाई आइज के खुकुरी देखाएर आइज के आइज भन्यो त्यसले मलाई। मैले त्यसलाई देख्ने बित्तिकै च्याठिएँ। एकचोटि होइन दुईचोटि नै उसले आइज के आइज भन्यो मलाई। मैले त्यो च्याठिएँ, च्याठिएर मैले ऊ ऊ ऊ गरेको छु है डराएर। अनि मम्मी बुवाले फेरि नदेख्ने उहाँहरूले। अनि बुवा त जरुक जरुक उठेर बाहिर ढोका बाहिर निस्किएर हेरिहाल्नु भयो को हो भनेर, मेरो छोरालाई को म काटिदिन्छु भनेर हिँड्नुभयो। अनि गर्दाखेरि कोही देख्नु भएन, म च्याठेर बेहोस भएँ म, हेर्नुहोस्।
तपाईँले मात्रै देख्नुभयो?
हजुर, मैले मात्रै देखेँ, कसैले देखेन। बुवा बाहिर गएर सम्पूर्ण चाहेर आउनुभयो तर देख्नु भएन बुवाले। अनि त्यसपछि मैले चाहिँ बेहोस भएपछि अब छोराले अब के देख्यो होला भनेर बुवा आमाले मलाई तुरन्तै बोकेर फुक्ने ठाउँ क्या, अब त्यहाँ इन्डियाको ठाउँमा झट्टै फुक्ने ठाउँ पनि नभेट्ने, तै पनि कुनै नेपालीहरूले फुकिदिन्छन् कि भनेर जाँदाखेरि हामी त्यो वन कम्पनीको गेटबाट निस्केर बाहिर गयौँ। जाँदाखेरि अब रातिको समय थियो, अब झट्टै भन्ने बित्तिकै अटो नपाउने भएपछि त बोकेरै बाटो बाटोमा बोकेरै हिँड्नुभयो। अनि यसो बुवाको कन्नामा यसरी पछाडि बोकिदिनु थियो, त्यसरी यसरी हेर्छु मैले, त्यो त सर्लत्तै बाटो छेकेर सुत्दिने है, बाटो छेकेर यसरी सुत्ने, यसरी यसरी हात राखेर हेलो भन्ने मलाई त।
ए, त्यसको अनुहार नेपाली जस्तो इन्डियन जस्तो?
त्यो त इन्डियन टाइप थियो।
ए,
अनि तपाईँको हाइट पनि लामो अग्लो। पछि मलाई त्यस्तै हेर्नै सकिनँ मैले बाटोमा हेर्नै सकिनँ। त्यो हेरेपछि चाहिँ मलाई त्यसले डर आइहाल्ने क्या, देखिहाल्ने, जहाँ हेऱ्यो त्यति देखिने त्यो।
तपाईँले जब जब आँखा चिम्लनुहुन्छ त्यसको आकृति चाहिँ त्यो रोडमा सुतेको अवस्थामा देखिने,
हजुर, सुतेको उठेको सबै देखिने, जता पनि त्यही देखिने, देख्नुहुन्थेन, मैले मात्रै देखिने।
तर बाबा मम्मीले कसरी पनि देख्नु भएको छैन? हजुर।
अनि त्यसपछि अटो आयो, बुवाले भेटाएर अनि अटो भेटेपछि अटो चढेर गयौँ। अनि हाम्रो चाहिँ एकजना बुढी बजारको ठुलाबा हुनुहुन्थ्यो, भीमे ठुलाबा भन्ने, उहाँ त अहिले यो संसारमा हुनुहुन्न, बित्नुभयो। त्यसरी उहाँकोमा गइयो, उहाँले चाहिँ अब त्यत्तिकै अब भनौँ न झारफुक गर्नुभयो क्या, अब रक्सी खाएको तालो भनौँ के भनौँ, अब कसै कसैले त्यो कुचोले फुकिदिनु भयो, कुचोले फुकेको अनुसारले नि अलिअलि भयो मलाई, केही विषय भयो। अनि फेरि आइयो घरमा फर्केर भोलिपल्ट आइयो, आउनु मन त मलाई छैन, आयो। उसको छोरा पनि, उहाँ ठुलाबाको छोरा पनि आउनु थियो सँगै आइयो। आउँदाखेरि त्यो त भूत त फेरि बेलुका खानसाना खाएर फेरि सुतियो। त्यो भूत त फेरि राति पनि आउने, राति आउने ढोका सर्लत्त खोलेर उज्यालो बनाउने ढोका नै, अनि मलाई ऐठन बनाउने के।
ए,
म माझा सुतेको मान्छे, म कुना पुगेछु हेर्नु सर, भित्तामा सुतेछु, घाँटी कक्र कक्र अटाएको छ, म बोलेको कसो सुन्दैन, ऐठन भएको, एकदम उज्यालो ब्राइटनेस, ढोका पनि तपाईँको कल्छु भन्छ नि, अब ठ्याक्क लाइट चकिलो लाइट हुन्छ नि त्यस्तै के। भोलिपल्ट त्यस्तै भएर अब बल्ल बल्ल गरेर गरेर ऊ भयो कि सास निस्क्यो बल्ल मेरो ऐठन भएर। अनि फेरि मम्मीले भने, बुवालाई भने, यसरी भयो मलाई ऐठन भयो भने फेरि ल या अब खतरा छ भन्नुभयो। अब भोलिपल्ट दिउँसैमै सर, फेरि दिउँसोमै तपाईँको चाहिँ त्यो टिनामा गद्राङ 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 हिँडिने, त्यो टिनै बजार हिँड्ने। अनि यो ठाउँ छेडो छ भनियो, अब यहाँ बस्नु हुँदैन भने। बुवा र म चाहिँ त्यो झाडी थियो कि, एकदम झाडी थियो सर, त्यो जङ्गल जस्तो थियो, त्यहाँ अब दिसा पिसाब गर्न त्यहाँ गइन्थ्यो। त्यो आकृति सर मैले कसरी देखेँ भन्दाखेरि तपाईँको त्यही आकृति एउटा मूर्ति रहेछ सर भित्तामा, भित्तामा एउटा स्ट्याचु जस्तै, तिनीहरूको चाहिँ बुढाबुढीको फोटो रहेछ क्या, स्ट्याचु रहेछ क्या तिनीहरूको।
ए, तपाईँले देखेको मान्छे चाहिँ वास्तवमा त्यो घरमा, त्यो कम्पनीमा चाहिँ स्ट्याचु रहेछ कसैको,
हजुर त्यो कम्पनी हो हजुर, स्ट्याचु बुढाबुढीको स्ट्याचु रहेछ क्या त्यो।
त्यही बुढो चाहिँ तपाईँले देख्ने हो?
हजुर, उसको बुढीलाई चाहिँ नदेख्ने, बुढो चाहिँ देख्ने क्या।
ए,
अनि त्यो म गर्दै अलिकति ठुलै फुक्ने ठाउँ लानुभयो मलाई बुवा मम्मीलाई, ठुलै फुक्ने ठाउँ लाँदाखेरि तपाईँको चाहिँ फुक्नीले के भन्यो भन्दाखेरि यसलाई चाहिँ त्यो शैतान भन्छ नि, शैतान लागेको छ भन्यो, शैतान लागेको छ, यसलाई चाहिँ बलि दिनुपर्छ भनेर एउटा चल्ला दिनुपर्छ भने क्या, रातो कुखुरा र कालो कुखुराको चल्ला जङ्गलमा छोड्नुपर्छ भन्यो। छोड्नुभन्दा पहिला चाहिँ अब यो घरै कोठै छोडिदिउँ अन्त सरौँ भन्दाखेरि हामी फेरि त्यो कोठा छोडेर अर्कै कम्पनीमा आइयो है सर। यसमा अझ एउटा मेरो मामा पनि हुनुहुन्छ, उहाँले पनि सानोतिनो फुक्नुहुन्छ।
हजुर।
मेरो मामाको नाम चाहिँ गङ्गा सुनार हो, उहाँले चाहिँ फुक्नुहुन्छ। उहाँले मलाई फुकिदिएपछि अलिक केही विषय कस्तो हुन्थ्यो कि त्यो डर आउँदाखेरि उहाँ मलाई मामा चाहियो चाहियो, उहाँको साथ भएपछि मलाई डर लाग्दैन कि जस्तो लाग्थ्यो कि मलाई। अनि उहाँहरू मामा त अब ड्युटी जानु पऱ्यो, अब त्यो कोठा छोडेर अन्त गइयो। अनि त्यो तर त्यो भूतले चाहिँ मलाई त्यहीँ पनि पछि पछि लाग्यो क्या सर, अर्को ठाउँमा पनि पछि लाग्यो।
अर्को ठाउँमा जाँदा पनि।
अब मामा ड्युटी जानुहुन्थ्यो अरे, म एक्लै हुन्थेँ, मम्मी र म, बुवा पनि ड्युटी जानुहुन्थ्यो। त्यो आउने बेलामा सर है जङ्गल यतातिर बिरुवाहरू हुन्थ्यो कि, तब फिल्म स्टाइलले हुन्थ्यो कि त्यो आउँदाखेरि त्यो रुखहरू झाडहरू के हल्लिने सर, फिल्म स्टाइलले के।
त्यो हल्लेको मम्मीले त देख्नुहुन्थेन?
अँ मैले मात्रै त्यो मलाई महसुस हुने के, अरू कसैले थाहा नहुने। त्यो हिरो के भिलेन भने के भने भूत आउँथ्यो है, मलाई चाहिँ एकदम के त्यो आयो भने महसुस भइहाल्थ्यो कि मलाई, त्यो रुखहरू हल्लिने त्यो यसरी आउँथ्यो कि। अनि गर्दा गर्दा गर्दै मामा आउँथ्यो, मामाले फुकफाक धेरै गर्दै झारफुक गरेर यताउता गरेर अनि तपाईँको चाहिँ जङ्गलमा त्यो कुखुरा र कालो कुखुरा चल्ला र रातो कुखुरा चल्ला जङ्गलमा छोडेर उ गरिदिएपछि बल्ल सन्चो भएको सर मलाई।
ए,
अनि त्यसपछि देख्न छोडेँ सर मैले।
त्यसपछि देख्न छोड्यो।
हजुर सर।
भनेको तपाईँले एउटा कुरा जुन त्यो भित्तामा फोटो, कम्पनीको भित्तामा फोटो थियो एउटा बुढोको, बुढा र बुढीको होइन, त्यसमा त्यो बुढोलाई तपाईँले देख्नुभयो होइन, त्यो जस्तो त्यो भित्तामा फोटो छ उस्तै त देख्नुहुन्थेन नि।
हजुर हजुर स्ट्याचु, हजुर बुढा र बुढीको, हजुर। होइन होइन, तिनीहरूको त्यो चाहिँ स्ट्याचु तपाईँको चाहिँ कस्तो थियो भन्दाखेरि व्हाइट कलरको पुटिङ लाएर दुइटा बुढाबुढीको व्हाइट कलरको पुटिङ थियो, तर त्यस्तै के फेस चाहिँ त्यस्तै त्यस्तै हुन्थ्यो कि बुढाको।
तपाईँले सधैँ त्यो फोटो देखिराखेर त्यो फोटो देखेर डराएर त होइन नि?
होइन होइन देखेको पछि होइन, फोटो पछि देखेको कि
ए, पछि के गर्दा देख्नुभयो त्यो फोटो?
पछि हामी त्यो जङ्गलमा बुवा र म त्यो के खोज्ने जाँदाखेरि त्यो भित्तामा कम्पनीको त्यो भित्तामा रहेछ कि सानो स्ट्याचु रहेछ कि बुढाबुढीको रहेछ क्या सर, सेतो।
ए, अनि तपाईँले बुवालाई भन्नुभयो यही मान्छे देख्छु भनेर?
यही मान्छे हो भने मैले, हजुर यही मान्छे आउँथ्यो भन्थ्यो सर।
हो है।
तर मम्मीले पछि मम्मीले पनि थाहा पाउनुभयो, त्यो मम्मीले बुवाले त्यो हिँड्ने कि सर दिउँसै हिँडिने के
ए, यही मान्छे आउँछ भनेर तपाईँले भन्नु। ए, पछि त मम्मी बुवाले पनि देख्न थाल्नुभयो?
देख्नु भएन, तर महसुस गर्नुहुन्थ्यो उहाँले टिनमै घद्रङ घद्रङ हिँड्ने, कहिले चाहिँ चप्पल पड्काउ जुत्ता पड्काउँदै हिँड्ने रातिमा पनि।
ए ए, त्यही फोटोमा जुन स्टेच्यु छ भित्तामा होइन, भित्तामा त्यो सिमेन्टले अलिकति 3D उठेको बनाएको छ होइन, मूर्ति टाइपले बनाएको छ फोटो होइन।
हजुर हजुर बनाएको, हजुर हजुर हजुर।
अनि त्यो मूर्तिकै त्यही अनुहार भएको तर पुरै सेतो अनुहार, सेतो हो,
होइन मुख मात्रै सेतो अनुहार, पुरै बडी चाहिँ कालो सर, कालो।
कालो, त्यस्तो अवस्थामा आउँथ्यो ऊ।
हजुर हजुर।
आउँदा सामान्य हिँडेरै आउँथ्यो कि उडे जस्तो तरिकाले आउँथ्यो, कसरी आउँथ्यो?
ऊ आउँदैछ सामान्य हिँडेर भनौँ, एउटा भारी टाइपको भारी भारी टाइपले आउँदैछ, जस्तो हिरो हिरो कसरी आउँछ, अँ कक्रा कक्रा आउँथ्यो टक।
ए, खुट्टाको आवाजहरू पनि आउँछ जुत्ताको? ए, अनि तपाईँको आँखा जुदाउँथ्यो उसले?
अँ मलाई त एकहोरो हेरिरहन्थ्यो सर, आइज कि आइज मात्रै भन्थ्यो, खालि खुकुरी देखाएर आइज।
उसको आँखाहरू कस्तो देखिन्थ्यो तपाईँलाई, कस्तो याद छ?
अहिले त्यो त्यति साह्रै याद अलि याद त भएन, धेरै वर्ष पहिलाको कुरो हो सर यो है। उसले हेर्दै एकहोरो हेर्थ्यो मलाई, तर मलाई उसलाई देख्दाखेरि खालि त्यही फेस मात्रै याद हुन्थ्यो मलाई, डर लाउँथ्यो सेतो फेस अनि पुरै कालो हो कि सर।
ए, अनि त्यस्तै तपाईँलाई बोलाउँदा नेपालीमा बोलाउँथ्यो, हिन्दीमा बोलाउँथ्यो कि?
होइन खालि आज आज खालि भन एउटा इसाराले इसाराले आइज कि आइज मात्रै भन्ने कि, अँ मुखले बोलाउँथेन, आवाज निकाल्थेन सर।
ए, इसाराले मात्रै बोलाउने, उसले आवाज निकालेन? ए, अनि आँखा चिम्ले भने नदेख्ने?
आँखा चिम्ले देख्थिनँ सर, आँखा देखेपछि आँखा खोलेपछि ऊ चाहिँ कहिले रोडमा देखिने, कहिले कता देखिने, भित्रतिर देखिने।
अनि त्यसले पछि त्यो फुकफाक गरेपछि अन्तिममा पछि त्यसरी
अँ सर त्यो चल्लो कुखुरा चल्लो जङ्गलमा छोडिदिएपछि त्यसपछि देख्न छोडेँ सर मैले।
त्यसपछि देख्न छोड्यो होइन?
हजुर सर।
तपाईँलाई थाहा छ, केही कुरा थाहा लाग्यो बुवाहरूलाई मम्मीहरू मार्फत तपाईँले बुझ्नुभयो अथवा थाहा पाउनुभयो त्यो मूर्ति कसको थियो?
अँ सर त्यो हामीले त्यो छोडिदिइहाल्यो, त्यो कम्पनी त्यो बस्ने ठाउँ छोडिदियौँ, त्यसपछि त्यति चासो पनि गरिएन सर।
ए, त्यो कसको थियो भन्ने बुझ्नु भएन?
अब सायद त्यो अब खै अब उनीहरूकै कम्पनी ओनर हो कि के हो, तिनीहरू सायद कुनै दुर्घटना परेको होला नि, त्यो कम्पनी हजारौँ कम्पनी मान्छेहरू काम गरेका हुन्छन् है। त्यस्तो कम्पनी चालु कम्पनी बन्द हुँदाखेरि त्यहाँ कति मरेका होलान्, के होलान्, कसो होलान्, हामी त्यस्ता बस्न पुग्यौँ।
ए, त्यो पुरानो कम्पनी थियो, त्यो बन्द भएको अवस्थामा थियो होइन?
बन्द अवस्थामा त्यहाँ बस्न हामी पुगेको थियौँ र त्यस्तो दुर्घटना हामीलाई हुन पुग्यो।
ए, यो तपाईँको जीवनमा घटेको तपाईँ सानो बच्चा हुँदाको पहिलो घटना।
यो पहिलो मेरो घटना सर।
हजुर। यसै गरी अब हामी तपाईँको दोस्रो अनुभवतर्फ जाउँ सर।
हजुर, मैले त्यसपछि धेरै वर्षपछि मैले सर हेर्न चाहन्थेँ कि म फेरि, तर हेर्न चाहन्थेँ पनि नदेखिने सर। धेरै वर्षपछि फेरि यही भनौँ न लकडाउन, फर्स्ट लकडाउन खुलेपछि मैले एउटा सानो सानो पसल लेक साइडमा सुन पसल गरेको थिएँ। लेक साइडमा सुन पसल गर्दाखेरि म त्यतिखेर ससुराली चाहिँ आउजानी गर्थेँ कि, अनि ससुराली जेठान र म चाहिँ अब ल ल पार्टनरसिप भने जस्तै आएर पसलमा बस्नुहोस्, म चाहिँ यता हिँड्न पाउँथेँ भनेर म को त्यस्तो थियो, हाम्रो सहमति थियो। अनि एक दिन चाहिँ जेठान आउनु भएन पसलमा, सुन पसलमा आउनु भएन। म चाहिँ वहीँ गएँ, ससुराली गएँ पामे ठाउँमा। जाँदाखेरि अब जेठान चाहिँ अलिकति जाँड रक्सी खानुहुन्थ्यो, अनि उहाँलाई चाहिँ अब गएन। म चाहिँ बाटामा चाहिँ अब साथीभाइ तथा सालाहरू भेटिनु भयो, ल जाउँ न भिनाजु आज जाउँ उता माछा मार्न जाउँ भन्नुभयो। पामेको तपाईँको चाहिँ यो ढाप के उतापट्टि पामेको पुल कटेपछि त ढाप छ, त्यो ढापमा माछा मार्न गयौँ सर। त्यतिखेर चाहिँ मेरो श्रीमती चाहिँ लमजुङ थियो कि, लमजुङ थियो। मैले श्रीमतीसँग कुरा गर्दै गर्दै सबै साथीभाइहरू सबै माछा मार्न ढापमा छिर्नुभयो। म चाहिँ अलिकति पाइन्ट भनौँ न राम्रै उसमा कपडामा थिएँ, राम्रो कपडा जुत्ता पसमा थिएँ। नछिरौँ भनेर क्या, नछिरौँ तपाईँहरू छिर्नुहोस्, म चाहिँ यता कुर्छु म यता भने। एकजना साथी पनि हुनुहुन्थ्यो, त्यो साथी र म यतै पारी वारीमै बस्यौँ, बाटामै बस्यौँ, अरू सबै ढापमा छिर्नुभयो। उहाँ सबै छिरेपछि अनि मेरो फोन आयो, श्रीमतीसँग फोनमा बोल्दा बोल्दै म बाँसाको झ्याङसँग पुगेको छु है सर है। बाँसाको झ्याङसँग बोल्दा बोल्दै गएँ, ल तिम्रो दाइ यस्तो पसलमा आइदिनु हुने, किन यस्तो हुने, जाँड रक्सी किन खाने, पसलमा आउनु बस्दिनु, म अलिकति फ्री भएर आउट कामहरू गर्न पाउँथेँ भनेर यसो भन्दै नि हिँडेको थिएँ। तपाईँको ट्याक्कै उता माथिबाट बाँसा झ्याङसै पुगेको छु सर है। गफ कुरा फोनमा गर्दा गर्दा रातिको तपाईँको 11-12 बजी थियो होला। अनि त्यो बाँसा झ्याङमा आडामा गोठ छ, त्यहाँ फेरि एउटा घर छैन सर, बस मान्छे बस्ने घर छैन।
हजुर।
गोठनेर त्यहाँ बस्नु भयो, गोठ पनि एउटा केही नपाल्ने त्यो बिसी जस्तो, त केही नपाल्ने त्यहाँ गोठसँग पुगेछु। अनि त्यो बाटो माथिबाट चाहिँ एउटा के के चिज आयो सर है।
हजुर।
अब बाघको आवाज पनि सुनिएको छ सर है, चिन्छु बाघको आवाज नि, हुद्रुङको आवाज पनि म चिन्छु सर, हुद्रुङ कराएको नि। त्यो कम्बिनेसन क्या त्यो दुइटैको के, न बाघको आवाज न हुद्रुङको आवाज, केले केले मलाई पछि लाउन लाग्यो। त्यहाँ नजिक नजिक आयो मऱ्यो। म फोनमा बोल्दै थिएँ, अलिक नजिक नजिक आउँदाखेरि मैले वास्ता वास्ता गरिनँ, त्यो अझै क्लोज हुँदै आयो कि। क्लोज हुँदाखेरि अब त मेरो फोनमा बोल्दा बोल्दै मेरो मुटुले ठाउँ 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 लाग्यो, अब नजिक आइसक्यो, के चिज रहेछ यो भन्नाले मैले त अलिकति मुख छाडेँ सर। ओए फलाने के हो यो? म अब एक्लै छु सर है, डर मनमा कति कतिको डर छ, को होस् सक्छ आइज नजिक आइज, त्यहाँ बाहिर बाटामा बसेर अर्कालाई तर्साउने भने। त्यो त झन् नजिक नजिक आयो सर। नजिक नजिक आउँदाखेरि त अब त मेरो मुटु झन् ढुक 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 हुन थाल्यो है। अब यहाँबाट अलिकति साथीहरूको भट्टा जाने बेस होला भनेर म अब बिस्तारै बिस्तारै फोनमा बोल्दा बोल्दै ल श्रीमतीसँग कुरा गरेँ, ल श्रीमती है एकछिन मलाई यहाँ केले केले तर्साउनु थियो, पछि लगाएर म त अलिक उता गएर फोन हान्छु भने। फोन काट्दाखेरि तपाईँको त्यो त मेरो पछि पछि सर है, म बाटोमा छु, त्यो बाटोमाथि एउटा बारी छ क्या, स्टेप बारीको कुनापट्टि के, उता भित्तापट्टिबाट पछि लगाएर मैले देखेको छैन सर है, फेरि देखेको छैन, त्यो मलाई फलो गरिराखेको छ। अलि उतापट्टि गएपछि एउटा चौतारा छ क्या त्यहाँ, त्यो आडामा चौतारामा चाहिँ एकजना साथी हुनुहुन्थ्यो, उहाँलाई झकझकाएँ मैले, उहाँ चाहिँ रक्सीले टिल्लै परेन थियो। अनि उहाँलाई झकझकाउन गएँ है।
हजुर।
अनि झकझकाउँदाखेरि सर हेर्नु सर के हो, उहाँ मलाई पछि लागिरहेछ। उहाँले भन्नुभयो हे केही होला, जङ्गली जनावर होला केही होला हे भने। आफूलाई यहाँ डर लागिसक्यो, उसले जङ्गली जनावर भन्छ। एकचोटि सर प्लिज सर मैले तपाईँसँग नमस्कार गर्छु, एकचोटि कान लाएर राम्रोसँग सुन्नुहोस् त भनेछु, आफू डराएको छु, ऊ चाहिँ भए होइन भनेर जाँडा खाएर है केही नै होइन जनावर भन्छ। मेरो पाले गाला एक थप्पड हाने त्यसलाई, राम्रोसँग सुन्नुहोस् त सर भनेको त एकचोटि उसले ध्यान दिएर सुने, यो त सर मसान हो भने।
मसान हो भनेर। अनि त्यसपछि हामी त्यहाँबाट चिच्याउन थालिहाल्यौँ, हात हतियार लिइहाल्यौँ। अनि उसले चुरोट सल्काइहाल्यो। अनि त खोला त ढापमा खोलामा पसेको साथीहरूले सबलाई कराउन थाल्यो, ए यहाँ तर्साउनु दियो, यहाँ मसान भेटियो, ओए हा उता चिच्याउन थालिहालेँ। चिच्याउन थालेको सर तपाईँको त्यसलाई 2 सेकेन्ड लागेन होला कि, त्यो हामीहरूको आडामा आइसकेको चिज पनि त्यसले पारी पल्लो डाँडामा के, पल्लो डाँडा पुग्यो कि, चिच्याउँदै गएको त्यो उड्यो, हुद्रिङ गएको उडेर देखिन्थ्यो होला, जनावर भएको अनि केही भएको होइन, आवाज दगुरेको थाहा पाइन्थ्यो होला, तर त्यो हावाको सुर हावामा दगुरेको सर त्यो।
ए
अनि त्यसले केही देखिनँ मैले सर, खालि त्यसले मलाई फलो गर्यो, साउन्डले फलो गर्यो।
त्यहाँ चाहिँ तपाईँले केही देख्नुभएको होइन? हजुर।
अनि त्यो साथीले महसुस गर्ने साथीले भन्यो कि त्यो मसान हो भन्यो, मसान हो, तपाईँ अझै वास्ता वास्ती नगरेर तपाईँलाई खान्थ्यो होला पनि त्यसले त, अथवा तपाईँ उसको छायामा पर्नु भएन धन्न, देखेको भए केही न केही हुन्थ्यो होला भन्यो। त्यही हो सर।
ए यो अनि यस्तै गरी तपाईँको अब अर्को तेस्रो अनुभवतिर लागौँ सर।
हजुर। त्यसपछिको घटना यो एकताका चाहिँ मैले चाहिँ भनौँ न त्यो पसलहरू सबै बेचिसकेपछि म चाहिँ जग्गाको कारोबारतिर नि हिँडेँ सर है। तपाईँको स्याङ्जाबाट हामी निकै हिँड्थ्यौँ कि, स्याङ्जाबाट हिँड्दाखेरि पनि त्यहाँनिर बेला बेलामा तर्साउनेहरू गइरहेको थियो।
स्याङ्जाको बाटो कहाँ जानुहुन्थ्यो?
हामी यता परासी जान्छ, बुटवल भैरवा हुँदै जान्थ्यौँ हजुर, स्याङ्जाबाट हुँदै जान्थ्यौँ।
ए परासी, हजुर।
एकचोटि कस्तो भयो भन्दाखेरि सर, हाम्रो चाहिँ जहिले पनि ट्रिपै त्यही हुन्थ्यो कि, रातिमै जाने रातिमै आउने त्यस्तो गर्थ्यौँ, किनभने बाटो फ्री हुन्थ्यो, एउटा शीतलो पनि हुन्थ्यो भनेर हामी रातिमै हिँड्थ्यौँ कि प्रायः जसो। स्कुटरमा दुईवटा स्कुटर चारजना भएर हिँड्थ्यौँ। जाँदाखेरि चाहिँ यो तपाईँको त्यो जैसी डाँडा पुग्ने बेलामा सर है, त्यतिखेर राइड मैले गरिरहेको थिएँ, मेरो पछाडि भिनाजु हुनुहुन्थ्यो, अनि एकजना चाहिँ दाइ, मेरो दाइ र एकजना साथी हुनुहुन्छ, दाइको साथी। तपाईँको चाहिँ त्यो अलिक साँझको बेलामा हिँडेपछि त्यो पारिपट्टि क्या जङ्गलमा के के सर कराउने के, त्यसै चिच्चाउने सर त्यहाँ त्यो बाटो हिँड्दाखेरि। अनि हिँड्दा हिँड्दै तपाईँको चाहिँ यसरी स्कुटरमा के औँलाले यसो गरिदिएँ कि,
ए
यो त अब भनेर त तर्साउनु दियो भन्ने। त्यसपछि हामी चुरोट खाएन, अनि खरानी टिको लगायो
तपाईँले यो कुरा मलाई पहिला पनि भन्नुभएको थियो फोनमा गर्दाखेरि, सायद तपाईँले भन्नुभएको थिएन। यो घटना अरू कसैसँग नि घटेको छ कि त्यही ठाउँमा हातले चाहिँ यसो छाम्ने कि स्कुटरमा हिँड्दा छाम्ने हो, यो घटना अरूसँग पनि घटेको छ।
हो, छाम्ने छुन्छ यसरी छुन्छ कि यसरी।
मैले अहिले बिर्सेँ है, यो मैले सेयर गरेको छैन यो भिडियोमा।
हजुर हजुर
कसैले चाहिँ मलाई भनेको छ, म सायद सम्झन्छु पछि होइन।
हजुर
त्यो हातले मुसार्ने, स्कुटर चलाउँदा बाइक चलाउँदा हातले मुसार्ने चाहिँ हजुर
हजुर हजुर, हातले यसरी टच गर्थ्यो, यसरी सराउँथ्यो पारी पारी जङ्गलमा चाहिँ चिच्चाउने पहिला।
हजुर
अब त्यतिखेर त अब स्याङ्जातिर प्रायः जसो बनाएकै हुन्छ भन्छन् सबैले होइन, तर मैले बनाएको चाहिँ देखेको छैन।
हजुर
तर साथीभाइ मेरो साथी धेरै स्याङ्जाको साथीहरू हुनुहुन्छ, बनाएको हाम्रो गाउँतिर त बनाएको धेरै हिँड्छ भन्ने एउटा महसुस हुन्थ्यो मलाई, छ होला भन्ने। तर चाहिँ त्यो जैसी डाँडा पुगेपछि त्यो जङ्गलमा चाहिँ कराउने क्या सर, कराउने। अनि त्यसपछि त्यो हामी राइड गर्ने बेलामा यसरी औँलाले छुने क्या सर, सिरिर पारेर छुने, अब त्यहाँ त जिरिङ्गै हुने, ल अब यहाँ तर्सादियो भने चुरोट सर्कल खरानी टिको लगाइ हिँड्ने, त्यसो गर्थ्यौँ। अनि तपाईँ हजुर जो जो राइड गर्थ्यो उसलाई मात्रै गर्थ्यौँ कि हजुर।
चारजना हुँदा पनि होइन? ए जसले चलाइरहेको छ उसलाई मात्रै मुसार्ने।
अँ
त्यो कस्तो हुन्थ्यो त्यो हात, कस्तो टाइपको हुन्थ्यो?
होइन केही नदेखिने, खालि एउटा महसुस मात्रै फिल हुने क्या।
महसुस गर्दा पनि त्यो चिसो टाइपको हात हुन्थ्यो कि तातो हुन्थ्यो कि चिसो हुन्थ्यो त्यो हात?
अँ हजुर हजुर, सिरिर मिडियम, हल्का मिडियम टाइपको चिसो टाइपको हुन्थ्यो। अनि गइयो सर, यहाँ तर्साउनु दियो भने अब एक दुईचोटि पहिला पनि परेको हुनाले अब ल यहाँ तर्साउनु दियो भन्ने हुने, टिका सिका लगाएर गइयो। अनि तपाईँको परासीमा चाहिँ अब त्यो जग्गा कारोबार गर्दाखेरि अब कामहरू होल्डमा भयो होइन, जग्गा सग्गा हेऱ्यो, अब पछि गरौँला कारोबार हेरेर त्यहाँको चाहिँ यसो रेखदेख गरेर मन पराएर आयौँ हामी होइन। अब फर्क्यौँ न त भन्दाखेरि अब फर्किँदा पनि अब तपाईँको चाहिँ अब राइड गरिएको छ, राइड गर्दाखेरि मापासी चेक गर्ने कुरो भएन। रातिको बेलामा मापासी चेक हुन्थ्यो, हामी केही खान्थेन, खाजा खाएर बुटवलबाट आउने हिँड्यौँ हामी, बुटवल भैरवाबाट
लगभग कति बजी हिँड्नुभयो उताबाट?
तपाईँको वहीँबाटै हामी लगभग लगभग 7:30 बजे 8 बजीतिर हिँडेको।
ए हजुर।
अब बेला भयो 7:30 8 बजी हिँडेको वहाँबाट तपाईँको सिद्ध बाबा आइपुग्दाखेरि तपाईँको सिद्ध बाबाको 2 टन भनौँ न, सिद्ध बाबा कटेर 2 घुम्ती उता पुगेपछि तपाईँको झर्लत्तै के एउटा बुढा लौरो टेकेर ठ्याक्कै हामी स्कुटर स्पिडमै छौँ, ऊ ठ्याक्कै बाटो काटेर लौरोले बाटो काटेर भिर उता डिलातिर गयो। हामीले झ्याप्पै स्कुटर रोक्यौँ, मर्न मन छ बाजे, बाटो हेरेर काट्न पर्छ स्पिड आएको बेला, राति बेला। त्यहाँ एउटा घर छ, केही छैन है, दुई घुम्ती उता के उता गयो, त्यहाँ ठ्याक्कै एउटा बुढोले चाहिँ भिरबाट के भिरबाट उता झर्ने बाटो पनि छैन, केही छैन, ठ्याक्क तपाईँको त्यो बाटो कटेर हामी स्पिडै छौँ, हाम्रो बाटो कटेर ठ्याक्कै हिँडिदियो बुढोले लौ टेकेर।
हजुर।
हामी झ्याप्पै स्कुटर टेक्यौँ, रोक्यौँ हामीले होइन, रोक्यौँ, हामी दुइटै स्कुटर रोकेर हामीले दुइटै चारजनाले कराउन थाल्यौँ। मर्न मन छ क्या बाजेलाई, बाटो देख्नु छैन, यस्तो बुढो मान्छे किन अँधेरोमा बाटो काट्ने, रातिमा किन हिँड्नुपर्छ भनेर थर्कायौँ। त्यो बुढो चाहिँ बाटो काटेर अनि हामी चाहिँ हिँडिहाल्यौँ। हाम्रो चाहिँ पछाडिको साथीले देख्नुभयो, उहाँ चाहिँ भिरबाटै हराएर क्या, डिलबाटै हराएर क्या।
ए
अब फर्केर हेर्ने कुरो त भएन, म हामी पछाडि यो चाहिँ उहाँ पछाडि साथीले देख्नुभयो होइन, भिरमा गएर हराएर क्या, पछि डिलमा गएर हराएर बुढो चाहिँ।
भिरतिर गएर हराए। कस्तो थियो बुढो हेर्दाखेरि?
बुढो चाहिँ बाजे एकदम लौटेर हिँडेको, सामान्य हेर्दा आसो सासो लगाएको, सर्ट प्यान्ट लगाएको, त्यति अब राम्रोसित अँधेरो थियो त्यति थाहा भएन होइन एक्ज्याक्टली कस्तो थियो के थियो त्यो होइन।
सामान्य नै थियो कपडाहरू सबै?
त्यो कपडा चाहिँ रातो सर्ट लगाएको देखेको थिएँ मैले, आस्कोट लगाएको, कोठा कोठा परेको सर्ट थियो कि, त्यस्तो लगाएर चाहिँ बाटो काट्यो, बाटो काटेर त्यहाँ डिलबाटै हराएको मिलायो।
त्यो त तल भिर थियो उता अर्को साइड?
हजुर, भिर साइडमा, भिर साइडमा गएर हरायो कि।
ए भिर साइडमा गयो। ए सबैभन्दा पछिल्लो अनुभव।
हजुर, अब त्यस्तो अब यो चाहिँ देखेकै हो मैले।
हजुर। अनि योभन्दा बाहेक पनि छ तपाईँसँग अरू अनुभव त्यस्तै डरलाग्दो?
अब नदीबाट चाहिँ योभन्दा अब चाहिँ लास्ट चाहिँ कस्तो छ भन्दाखेरि अब श्रीमतीलाई म लिएर आउँदाखेरि एकचोटि त्यस्तै भएर जग्गा कारोबार गर्दाखेरिको कुरा हो यो।
जुन सिद्ध बाबाको जुन घटना छ भनेपछि तपाईँ बुटोलबाट भैरवाबाट तपाईँ चाहिँ 7:30 अथवा 8 बजे हिँड्नुभयो भने त्यहाँ आउँदा 9:30 10 बजेको अवस्था थियो होइन त?
हजुर हजुर, त्यस्तै करिब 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 त्यो अवस्थामा मैले त्यो भेटेको देखेकै हामीले सर।
हजुर।
अब यही बाटो, यही लाइनमा, यही बाटोमा चाहिँ अब तपाईँको चाहिँ एकचोटि फेरि अर्कोचोटि पनि घटना भयो। दसैँको बेला थियो, मेरो श्रीमती र छोराले लिएर रातिकै समयमै म फेरि यता फेरि भैरव जाउँ, वहाँ गएर सपिङ गरौँला, उता गएर अलिक सस्तो कपडा पाउँछ भनौँ न, रासन पानी लिएर आउँला, उता लिएर भैरव लिएर आउँला भनेर फ्यामिलीले आफ्नो परिवार लिएर स्कुटरमै हामी पोखराबाटै 7:30 समथिङ त्यस्तै समय आउँथ्यो सर। हिँड्यौँ बिरौटा पोखरा बिरौटा छोरेपाटन कटेर उकालो आउँदाखेरि पुम्दी भुम्दी छ नि सर, पुम्दी भुम्दी कटेर आएको जाँदाखेरि तपाईँको कुपिन्डे नआउनुभन्दा पहिला पुम्दी भुम्दी कटेछ कि त्यो रातिकै समय हो सर।
यो पनि रातिकै भन्नुभएको तपाईँले?
परिवार लिएर हिँड्दाखेरि तपाईँको चाहिँ ठ्याक्क त्यहाँको जाँदाखेरि लाइट अफ भएको सर मेरो। ठ्याक्कै पुम्दी भुम्दीको कटेर एउटा टर्निङ छ सर, त्यहाँ खोल्सो छ एउटा, त्यहाँ खोल्सोमा गएपछि त्यहाँ
त्यो एक्ज्याक्टली कहाँनिर भन्नुभयो तपाईँले?
यो पुम्दी भुम्दीको बाटो छ नि एउटा, त्यो बाटो कटेर आउँदाखेरि एउटा उतापट्टि खोल्सो छ है सर, खोल्सो छ क्या उतापट्टि,
भन्न खोज्नुभएको खाडे खोला भन्दा उतै?
खाडे खोला हो त्यो खाडे खोला नि यतापट्टि,
बजार पनि छ नि।
त्यो खोल्सामा चाहिँ तपाईँको चाहिँ जाँदाखेरि त्यहाँ ठ्याक्क लाइट बन्द भयो क्या सर।
त्यो बजार नाघेपछि, खाडे खोला नाघेपछि।
हजुर हजुर, त्यहाँ सुनसानै छ सर, त्यहाँ धेरै ठाउँमा धेरै मान्छेले भनेको अब त्यो तर्सन्छ अरे त्यो ठाउँहरू, लाइटहरू बन्द गर्ने गर्ने भन्छन्।
हजुर। हो हो।
त्यहाँदेखि स्पेसल लाइट है ठ्याक्कै अफ भयो कि त्यहाँ गएपछि। अब म अचम्म पर्छु, अब लाइट अफ भयो, अब स्कुटरकै फोल्ट होला लाइटको, पहिले त कहिले त्यस्तो भएन भने अब जाने त कसरी जाने, अँध्यारो जाने कुरो भएन। त्यसपछि फेरि अँध्यारैमै सर है अलिकति बालेर मोबाइल बत्ती मोबाइल बालेर अलिकति अगाडि हिँडेँ, अगाडि गएपछि फेरि बल्यो सर बत्ती, स्कुटरको बत्ती बल्यो। अब धेरै टाढा जानु हुँदैन, राति बेला तर्साउनु दिन्छ भनेर रामखोलाको एउटा लज छ है, तर लजमा गएर बसियो। अब अगाडि जानु हुँदैन, त्यहाँसँग गइयो सर, जसो जसो गरेर त्यहाँसँग गइयो, रामखोलाको लजमा गएर बसियो। अनि त्यसपछि भोलिपल्ट हामी गयौँ सर, भोलिपल्ट गयौँ, सपिङ गरियो। अब बुढीलाई त्यहाँ लगेपछि नि त लुम्बिनी पनि घुमाइयो। अब स्कुटर के को अवस्था छ भने त्यो लाइट के, त्यो लाइटको सम्पूर्ण चिजहरू मैले फेरेँ, स्कुटरको लाइट तर्स अब नहोस् भनेर पूर्ण चिज फेरेर आउँदाखेरि पनि
सुनौली गएर फेर्नुभयो?
सुनौली होइन भैरवमा फेरेँ, भैरवा फेरेर आउँदाखेरि पनि रातिमै आइयो फेरि।
भैरवा फेर्नुभयो।
आउँदाखेरि फेरि त्यही बाटोमा त्यही ठाउँमै आएर फेरि अफ भइदियो क्या सर।
ए कति बजीतिर?
अफ भयो तर रातिको समय, राति त्यतिखेर त झन् 1 बजी थियो सर, आउने बेला त 1 बजी थियो मेरो।
ए
ठ्याक्क तपाईँको लाइट अफ भयो, झन्डै गएर भित्ता जोकिएन सर त्यहाँ त्यही खोल्सोमा।
त्यही ठाउँमा? हजुर।
तर खोल्सो त टर्निङ छ नि त्यो खोल्सो यस्तो छ, म जाँदा धन्नै भित्ता ठोकिएको सर, अफ भएर लाइट ठ्याक्कै ब्रेक हान्न पुगेछु, अनि फेरि ल फेरि यो ठाउँमा आएर अब त्यसपछि काँडा उम्रिहाल्यो।
ए
पहिला जाँदा त नर्मल भयो, सायद स्कुटरको लाइट खराब थियो अरे। त्यही ठाउँमा आएर लाइट बनाएर आउँदाखेरि पनि त्यहीँ आएर अफ भइदियो फेरि लाइट भयो। बुढा बुढीहरू र छोरछोरी सबै डराएर उहाँ सर है। अब यहाँबाट भएन भनेर म आँखा चिम्लेछु, बत्ती एउटा चुरोट सल्काएँ त्यहाँ बसेर, ल हिँड भगवान्को नाम लिएर त्यसपछि फेरि हिँडेको सर। हिँडेर त्यो ठाउँ यस्तो हुँदो रहेछ भनेर यस्तो पऱ्यो सर मलाई।
यो कति वर्ष अगाडि कुरा?
यो चाहिँ लगभग लगभग सर 4 वर्ष भयो सर।
ए, 4 वर्ष जस्तो भयो।
हजुर, 3-4।
अनि योभन्दा बाहेक पनि केही छ तपाईँसँग त्यस्तो अनुभव?
यो अन्त बाइक त खासै छैन सर अब।
त्यस्तो छैन होइन?
हजुर सर।
ए, भनेपछि तपाईँसँग घटेका घटनाहरू यिनीहरू एउटा इन्डियाको थियो होइन, एउटा तपाईँहरू माछा मार्न जाँदा पामेभन्दा माथिको बाँसघारीको नजिकको त्यो दलदलेको ठाउँको थियो होइन।
हजुर हजुर सर। हजुर सर।
अर्को घटना चाहिँ तपाईँको त्यो बुढो मान्छेले बाटो काटेको सिद्धबाबाभन्दा यताको थियो।
हजुर, बाटो काट्यो। हजुर हजुर हजुर
त्यसपछि यो घटना खाडे खोला नजिकैको घटना थियो होइन।
हजुर। अनि तपाईँको स्याङ्जामा नि त्यो औँलाले।
स्याङ्जामा त्यो हातले छोएको पनि थियो जैसी डाँडाको।
हजुर, जसी डाँडामा। हजुर हजुर
जैसी डाँडा पनि एकदमै त्यो जैसी डाँडाको वरिपरिको एरिया पनि निकै हन्टेड भनेको हुन्छ र धेरैले त्यहाँको आफ्नो अनुभवहरू सुनाउनु भएको छ र हामीले पनि थुप्रै स्टोरीहरू त्यहाँको रियल स्टोरीहरू हामीले सेयर गरेको छौँ हाम्रो पछिल्लो पुरानो एपिसोड्सहरूमा।
हजुर हजुर हजुर
र तपाईँले पनि आज त्यहाँको भन्नुभयो, प्लस खाडे खोलाको त्यो माथि घुम्ती कटेर बजार कटेपछि अलिकति माथि सुनसान ठाउँहरूमा पनि त्यहाँको पनि धेरै घटनाहरू हामीले सेयर गरेका छौँ र हाम्रो कमेन्टमा पनि धेरैजनाले त्यहाँको घटनाहरू सेयर गर्नुभएको छ, डरलाग्दा घटनाहरू।
हजुर हजुर हजुर
र त्यसै गरिकन अन्य ठाउँहरूमा जुन तपाईँले भन्नुभयो त्यहाँ त्यो ठाउँहरूमा अरूको पनि अनुभव पक्कै छ होला, छ भने पक्कै पनि कमेन्टमा हाम्रा साथीहरूले हाम्रा दर्शकहरूले पक्कै पनि सेयर गर्नुहुनेछ भन्ने हामी आशा राख्छौँ।
हजुर हजुर
र उहाँहरूसँग पनि यस्ता अनुभवहरू छन् भने उहाँहरूले हामीलाई कल गर्न सक्नुहुन्छ। हामीले सुरुमै पनि हामीले नम्बर सेयर गऱ्यौँ, अहिले पनि सेयर गर्न चाहन्छौँ। 9804128300 अर्थात् 9804128300 यहाँहरूले कल गरेर हामीलाई बोलाउन सक्नुहुनेछ। हामी यहाँहरूका घरसम्म आएर यहाँहरूका ती अनुभवहरूलाई जस्ताको तस्तै हाम्रा सम्पूर्ण दर्शकहरूमाझ पस्कने, साझा गर्ने कोसिस हामी गर्नेछौँ। पक्कै पनि यहाँहरूसम्म आइपुग्नेछौँ। र यति बेला तपाईँलाई लाखौँ दर्शकहरूले, हाम्रा प्यारा दर्शकहरूले हाम्रो फेसबुक पेज, हाम्रो युट्युब च्यानल र हाम्रो टिकटक अकाउन्ट मार्फत हेरिरहनु भएको छ तपाईँलाई र सुनिरहनु भएको छ।
हजुर
उहाँहरूलाई यस्ता घटनाहरू धेरै मनपर्छ। तसर्थ उहाँहरू सबैको तर्फबाट हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अहिले हामीले 3-3 दिनको ग्यापमा हाल्दै गरेको एपिसोड्सलाई बढाएर 5-5 दिनको ग्याप्सहरूमा हाल्न थालेका छौँ। त्यसको पछाडिको थुप्रै समस्याहरू छन् हाम्रा होइन।
हजुर
केही समयपछि पुनः त्यसलाई सुचारू गरेर अझ छोटो समयमा नै यहाँहरू सामु ल्याउने हामी पक्कै हामी पनि प्रयत्नरत छौँ र यहाँहरूको सुझावहरू सल्लाहहरूलाई पनि हामीले मनन गरिरहेका छौँ। त्यसै गरी विशेष गरी आज म सम्झन चाहन्छु, हामीलाई कमेन्टमा हाम्रो फिसिङ भिडियोजहरू हामीले बनाउँदादेखि नै हामीलाई कमेन्ट्सहरूमा स्टिल अहिलेसम्म एउटा पनि एपिसोड नछुटाइकन हामीलाई कमेन्टमा साथ दिइरहनु भएको छ सुग्रीव भन्ने एकजना भाइले, जसले सधैँ नियमित रूपमा हामीलाई हाम्रो सुरुको एपिसोडदेखि नै अहिलेसम्म हामीलाई होइन फिसिङको कुकिङको भिडियोहरू पनि उहाँको कमेन्ट हामीले देख्थ्यौँ जति बेला हामीले पहिला त्यो टाइपको भिडियोहरू, त्यो टाइपको कन्टेन्टहरू क्रिएट गर्थ्यौँ। र सुग्रीव भाइलाई म यो कार्यक्रम मार्फत धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म सुग्रीव भाइलाई भन्न चाहन्छु कि उहाँको ठेगाना, उहाँको नाम, ठेगाना, सम्पर्क नम्बरसहित उहाँले चाहिँ हामीलाई वाट्सएपमा म्यासेज गर्नुहोला। हामी हाम्रो तर्फबाट एउटा मायाको चिनो उहाँलाई प्रदान गर्नेछौँ, पक्कै हामी सेन्ड गर्नेछौँ कुरियर मार्फत। यो भाइलाई चाहिँ, सुग्रीव भाइलाई हामीलाई सम्पर्क गर्नको लागि हामी अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी हाम्रा थुप्रै अन्य दर्शकहरू हुन्छ जसले हामीलाई निरन्तर रूपमा सुरुदेखि नै हाम्रो भिडियोमा लाइक, कमेन्ट अनि सेयर गरिरहनु भएको छ। उहाँहरू सबैलाई हामी बिस्तारै सम्झिँदै जानेछौँ। र अहिले हामी यहाँलाई एउटा अनुरोध गर्न चाहन्छौँ कि हामीले धेरै टाढा टाढा पुगेर, धेरै खर्च गरेर र धेरै मेहनत गरेर यतिका भिडियोहरू बनाउँछौँ। त्यो भिडियो जति भ्युज जान्छ त्यसको तुलनामा लाइक्सहरू एकदमै कम आइरहेको छ, जसले गर्दा हामीलाई पनि केही निराश गराउँछ र हामीलाई काम गर्न, थप मेहनत गर्नलाई पनि हामीलाई केही अल्छी लाग्ने जस्तो अवस्था सिर्जना गर्छ। तसर्थ यहाँहरूले नछुटाइकन लाइक गरिदिनु होला र हाम्रो भिडियोहरूलाई यहाँहरूले भिडियोको लिङ्कलाई यहाँहरूको फेसबुक मार्फत पनि सेयर गरिदिनु होला, ताकि हाम्रो भिडियोको रिच अझ टाढा टाढासम्म पुगोस्, नयाँ मान्छेसम्म पुगोस् भन्ने हामी यहाँहरूसँग अनुरोध गर्न चाहन्छौँ। र हाम्रा सम्पूर्ण दर्शकहरूको तर्फबाट तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी हाम्रो सम्पूर्ण दर्शकहरूलाई हेरिदिनु भएकोमा धन्यवाद दिन चाहन्छौँ र हाम्रो तर्फबाट पनि तपाईँलाई मुरीका मुरी धन्यवाद दिँदै तपाईँको यो निमन्त्रणालाई हामीले एक्सेप्ट गरेर हामी यहाँसम्म आउन पायौँ।
हजुर।
हामी तपाईँप्रति एकदम आभारी छौँ। हामी खुसी लागेको छ।
हजुर सर, हामीलाई।
तपाईँसँग बिदा माग्न चाहन्छौँ। नमस्ते, धन्यवाद।
धन्यवाद।